नेपालगन्ज न्युजमा आज हामी राजनीतिक अगुवा समाजवादी पार्टीका बाँके जिल्ला अध्यक्ष कमरुद्दिन राईसँग छौँ हामी। कमरुद्दिनजी, स्वागत छ तपाईँलाई नेपालगन्ज न्युजमा।
धन्यवाद।
के छ यो कोरोना विरुद्धको अभियान कसरी चलिरहेछ, तपाईँहरू कसरी परिचालित हुनुहुन्छ, पछिल्लो अवस्थाको बारेमा भन्नुहोस् न।
अहिले पछिल्लोको अवस्थाको बारेमा हामी एकदम यो एक हप्ता अगाडि त हामी निकै खुसी थियौँ, सबै ठाउँमा निक्स्यो, हाम्रो नेपालगन्जमा निक्सिया छैन, हामी बाँच्यौँ भनेर थियो। तर अहिले जुन 81 आएर वडा नम्बर 8 तिर चाहिँ 23 जनाको आयो, त्यसले हामीले गम्भीर चिन्तन पुरा छ। म अर्को नयाँ एउटा के सन्देश दिन चाहन्छु भने कुनै समुदाय र कुनै व्यक्तिमा यदि यो रोग लाग्यो भने निको हुँदो रहेछ। नेपालको इतिहास छ, एकजनाले पनि ज्यान गुमाएको छैनन्। त्यसकारण के हो भने जोसँग सम्बन्धित कोही टेस्टमा आएको छ, कसैले चाहिँ शङ्का लागेको छ, तुरन्तै सम्पर्कमा आएर चाहिँ त्यसको टेस्ट गराउनेमा मद्दत गर्ने र त्यस्तो कुनै व्यक्ति छ भने आएर अगाडि हात बढाएर गर्ने, त्यसबाट हामी छिटो नै चाहिँ फुर्सद पाउँछौँ, नत्र नै हामी यही लकडाउनमा फसिरहन्छौँ, हाम्रो दिनचर्या पनि बन्द हुन्छ, हामी आर्थिक सङ्कटमा पनि गुज्रिरहन्छौँ, हाम्रो बालबच्चा भोका मर्ने स्थिति आउँछ। त्यसकारण यदि सबभन्दा छिटो छिटो चाहिँ हामीले फुर्सद लिनु छ भने सरकारले सहयोग गर्ने र यहाँ भएभरिको प्रशासनले सहयोग गर्ने र उहाँहरूले चाहिँ यो हाम्रो यस्तो यस्तो समुदायमा फैलिएको छ र हाम्रो घर वरिपरिका फैलिएको छ, त्यो तुरन्तै जानकारी गराउने र टेस्ट गराउने तर्फ गयौँ भने हामी निको हुँदो रहेछ।
यो लकडाउनको पालनामा नेपालगन्जवासी अलिकति पछाडि परे। पहिले अब जिल्ला प्रशासनले जनता लकडाउन भन्यो, त्यसको पालना भएन, त्यसपछि सरकारी लकडाउन आयो, त्यसको पालना भएन, कर्फ्यू आदेश जारी गर्नु पर्यो। यो स्थितिलाई नियन्त्रण गर्न आम जनतालाई तपाईँ राजनीतिक दलको हिसाबले के भन्नुहुन्छ?
यो अहिले त्यो हामी चाहिँ अहिले के भनेका छौँ भने जनता सचेत गर्दा गर्दै हाम्रो यी स्थिति भएको छ र चाहिँ छटपटिरहेको छ। कहिले एक दिनको लागि 1-2 घण्टा खुल्ने त्यहाँ भिडभाड भइहाल्छ। तर चाहिँ अहिले जुन जनप्रतिनिधि स्थानीय सरकारहरू जुन हुन्छ त्यो प्रभावकारी राहत पुर्याइदिएन, प्रभावकारी दिनचर्याहरू मान्छेको जुन खाने सामग्रीहरू छ त्यहाँ चाहिँ घर घरमा पुगेन, त्यसकारण मान्छे हत्याएर बाहिर आउँछन् र केही तत्त्वहरू चाहिँ लकडाउनको पालना गर्दैनन्। सरकारले चाहिँ प्रशासनले यहाँको कारवाही गरेकै छ र पालना गर्नको लागि म फेरि आफ्नो पार्टीको तर्फबाट व्यक्तिगत र उहाँहरू सबैजनामा हात जोडेर भन्छु, पालना गर्नुहोस् र घरमै बसिदिनुहोस्, अति आवश्यक सामान बाहेक बाहिर ननिस्कनुहोस्, त्यही अनुरोध गर्न।
तपाईँ निरन्तर स्थानीय प्रशासनसँग टचमा हुनुहुन्छ, जनतासँग पनि पुग्नु भएको छ, राहत बाँडिरहनु भएको छ बेला बेलामा, कहीँनिर कमजोरी भए जस्तो लाग्छ तपाईँलाई?
होइन, त्यो कमजोरी भन्नाले के हो भने यो जुन हाम्रो महेन्द्र बहुमुखी क्याम्पसबाट जुन 500, 700, 900 जना, कसैले भन्छ 500, कोही 900 भन्छ, त्यसमा जुन भागेको छन् त्यति बेला चाहिँ स्थानीय प्रशासनले या स्थानीय सरकारले त्यति बेला कडाइका साथमा तिनीहरूले नै चेक जाँच गरेर त्यसपछि पठाउन पाए हुन्थ्यो। त्यसपछि हामी ढोक जुन केस आएछ त्यही महेन्द्र बहुमुखी क्याम्पसबाट भागेरै व्यक्तिबाट आएको हो र त्यो सम्बन्धित व्यक्तिले छानबिन गरेर त्यति भयावह स्थिति छैन। हामी सचेत छौँ र सचेत रहन्छौँ र पुरै जिल्लावासीले म के भन्न चाहन्छु भने सचेत रहनुहोस्, होसियार रहनुहोस्, एक अर्काबाट टाढा राख्नुहोस्, दूरी बनाइराख्नुहोस् र आफ्नो र आफ्नो बाल बच्चाको लागि त कम्तीमा दूरी बनाइराख्नुहोस्। र चाहिँ यो सन्देश म किन भनिरहेको छु भने आफ्नो बाल बच्चाको लागि किन भइरहेको छु भने 2 वर्ष 2 महिनाको चाहिँ नवजात शिशुले पनि भएको छ। त्यसकारण हामीलाई भयो भने मेरो बालबच्चाको लागि, त्यसैले हामीले नै सचेत हुनुपर्छ, किनकि आफ्नो बालबच्चाले बचाउनु छ, आफ्नो आसपासको पडोसीले बचाउनु छ, आफ्नो वडाले बचाउनु छ, आफ्नो जिल्लाले बचाउनु छ। त्यसकारण सचेत रहेर अगाडि बढ्नुपर्छ।
कमरुद्दिनजी, पछिल्ला दिनमा यो कोभिड-19 कोरोना भाइरसको संक्रमणलाई लिएर आएका नतिजालाई लिएर विभिन्न खालका समुदायमा जुन भ्रमहरू फैलाउने कुरा भइरहेछ, अहिले पनि भइरहेछ, त्यो कुरालाई तपाईँले कसरी लिनुहुन्छ?
त्यो एक वो म के भन्न चाहन्छु भने म आफ्नै भाषामा एकचोटि भन्न चाहन्छु, भाषामा के अनुमति चाहिए तपाईसँग।
बिल्कुल बिल्कुल।
सभी धर्म, मजहब, जाति से कोई मतलब नहीं होता है, ये बीमारी किसी को देख करके नहीं आती है। और सभी लोगों से मैं अपील करना चाहता हूं कि धैर्य रखिए और जो प्रशासन यहाँ का अलाउ करती है उसका नियम के पूरे पालन कीजिए और आप लोग टेस्ट करवाइए, चेक जांच करवाइए, सहयोग कीजिए। आप लोग हमारा नंबर भी ले लीजिए और उसमें फोन कीजिए और हम लोग प्रशासन को कहेंगे और चेक जांच होगा, आप लोग नीक रहेंगे और किसी में भ्रमित ना फैलाइए और किसी में ये वो कह करके हम लोग सब एक हैं, जैसे कल थे वैसे आज भी हैं और आगे दिन तक भी रहेंगे। हम लोगों का पुरखों से बसोबास यही है और यही मैं सबको संदेश देना चाहता हूँ।
जसले यो भ्रम फैलाउँदैछ, समुदाय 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 बीच भिडाउन खोज्दैछ, तिनलाई तपाईँले भन्ने के हो?
म उहाँ प्रशासनसँग के अनुरोध गर्छु भने उहाँहरूमाथि कारवाही गर्नै पर्छ र यो समुदाय एक आपसमा मिलेर बसेको हो र यही समुदायले मिलेर बस्न देख्न चाहन्छु म। र तपाईँसँग एउटा कुरा नयाँ के थपिदिउँ भने यो जुन भ्रम फैलाउने हो त्यो भाडाका टट्टुहरू वास्तविक यिनका समाजमा केही पनि छैन। यो समाजले भिडाउन खोजे हुन्, यिनीहरूको अस्तित्व गइसकेको छ, त्यसकारण यिनीहरू भिडाउन खोजेको मात्रै हो, अरू केही पनि होइन। उहाँहरूको भ्रम चाहिँ सोसियल मिडियामा र फेसबुकमा आएको समाचार सत्य तथ्य नजानिकन तपाईँहरू विज्ञ हुनुहुन्छ, जानकार हुनुहुन्छ, पढे लेखेको हुनुहुन्छ। कोही यस्ता सब साधारण परिवारका पढे लेखेको छैन। उनका छोरा भतिजा नाति नातनी पोता पोती पढिरहेछन् भने उहाँबाट सिकेर हुन्छ। त्यस भ्रममा नपर्न अनुरोध गर्न चाहन्छु।
अन्तिममा केही तपाईँको भनाइ?
अन्तिममा सबैजना लकडाउनको पालना गरिदिने र चाहिँ अति आवश्यक सामान बाहेक बाहिर ननिस्किने, निस्किनै पर्नेछ भने घरका मुली एकजनामा 18 जना 20 जना 10 जना बस्छन्, त्यसकारण एकजना मात्रै घर परिवारका सामान लिनको लागि बाहिर निस्किने, म त्यति नै भन्न चाहन्छु।
धन्यवाद।
धन्यवाद।